दुःख बाँड्न, सुख बाँड्नको लागि म हजुरहरूको घर दैलोमा आएको हुँ। त्यो भयावह अवस्था सिर्जना, गौमाताको आवाज, कृषकको आवाज कहाँ आइरहेको छ? खोइ, कहाँ छ? म त केही देख्दिनँ। अरे कालो, अरे कालो पुरुष, त को होस् अनि मेरो राज्यमा यसरी गौमातालाई दुःख दिइरहेको छस् अनि यी सबलाई दुःख दिइरहेको छस्, त को होस्?
हे दुष्ट, यो मेरो राज्य हो। भन, त मेरो राज्यमा के गरिरहेको छस्?
अरे दुष्ट, यो तेरो राज्य होइन, यो त मेरो राज्य हो। मलाई चिनेको छस्? महाराज परीक्षित हुँ म। मेरो यी सारा मेरा प्रजाहरू हुन्। मेरा प्रजालाई दुःख दिने अनि मेरो राज्यमा रहेका विभिन्न व्यक्तिहरूलाई तैँले दुःख दिने, अझै उल्टा आफूले मेरो राज्य भन्दैछ। अरे दुष्ट, त यहाँबाट निस्केर गइहाल, होइन भने परिणाम भयावह हुनेछ।
हे दुष्ट, मेरो राज्यमा आएर मलाई नै बक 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 गरिरहेको छ। हे, यो राज्य कलिङ्ग हो र मैले यो राज्यमा दिग्विजय गरेको छु। जब एउटा बाण भिरे भन्दैमा, टाउकोमा एउटा मुकुट भिरे भन्दैमा तैँले आफूले आफूलाई राजा मानिरहेको छस्। तैँले
अरे दुष्ट, मैले आफूलाई राजा मैले भनेको होइन, मेरा प्रजाहरूले भनेको, बुझिस्? त्यसैले तँलाई म अहिले नै चेतावनी दिन चाहन्छु कि मेरो राज्यबाट निस्केर गइहाल, अन्यथा परिणाम भयावह हुनेछ, बुझिस्?
रे दुष्ट, हे, यदि तँलाई आफ्नो प्राणभन्दा प्राणको प्यारो लाग्छ भने त मेरो राज्यबाट निस्केर गइहाल, होइन भने मेरो हातमा रहेको शस्त्रले तेरो शिर अलग गरिदिनेछु मैले। कस्ता कस्ता कहाँ गए?
अरे दुष्ट, तैँले सोचिरहेको छस् कि म नै सर्वश्रेष्ठ हुँ, म नै सर्वस्व हुँ भनेर, तर यो कदापि पनि नसोच। महाराज परीक्षितको अगाडि अहिलेसम्म कोही पनि टिक्न सकेको छैन, बुझिस्?
केटा केटी आए, गुलेली खेलाए, मटङ्ग्राको सत्यानाश। ए दुष्ट, तैँले मसँग यस्तो घमण्ड गरी बोलिरहेको छस्। भन, तेरो आयु कति छ? मलाई तेरो आयु जान्न मन छ, भन।
अरे दुष्ट, मेरो आयु जानेर के गर्छस्? तैपनि तैँले सोधिहालिस्, म मेरो आयु भन्दैछु। मेरो आयु 60 वर्ष, तर त आयु सोध्दैछस्, तेरो आयु चाहिँ कति छ र भन त मलाई।
मात्र 60 वर्ष। हे दुष्ट, मात्र 60 वर्ष, तैपनि तमा यति अहमता छ, यति घमण्ड छ, मेरो आयु जान्न चाहन्छस्?
अरे भन भन, तेरो आयु पनि जान्न चाहन्छु, भन।
मेरो आयु भनेको 4,50,000 वर्ष।
अरे दुष्ट, सत्कर्मको लागि आयु 4,32,000 वर्ष होस् या 8,64,000 वर्ष होस्, यो केही पनि काम लाग्दैन। सत्कर्मको लागि एक घडी नै काफी छ, बुझिस्? त्यसैले त आफ्नो घमण्डलाई, आफ्नो आयुलाई आफ्नो घमण्ड बनाइरहेको छस् भने तेरो 4,32,000 वर्षको आयुलाई केही क्षणमै समाप्त गरिदिनेछु म, बुझिस्?
यदि तमा पनि यही पराक्रम छ र ममा पनि यही पराक्रम छ भने आइज, तर म युद्ध गरौँ र जसले यो युद्धमा जित्नेछ त्यो यो राज्यमा राज गरेर बस्नेछ, जसले यो युद्धमा पराजित हुनेछ त्यसले यो राज्य तत्काल छोडेर निष्कासन हुनुपर्नेछ।
अवश्य अवश्य, आइज, छेत्रीको छोरो हुँ, कसैसँग डराउने छैन।
मन्जुर छ?
यदि तैँले युद्धमा पराजय भोगिस् भने त यो राज्यबाट निस्केर जाने, मैले भोगेँ भने म निस्केर जानेछु। मन्जुर छ शर्त?
अवश्य पनि मन्जुर छ।
अवश्य, आइज युद्ध आइज।
आइज।